अघि बढ्न थाल्यो कि त खुट्टा तानिहाल्छन्, एउटाको बरकतीमा अर्को यहाँ चल्छ।
यो पाराले अब देश खै कसरी चल्छ?
राइबेली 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 सबै गर्छन् खुसी अनि समृद्धिका कुरा।
जनताका सपना खै कहिले हुन्छन् पुरा?
शिक्षा स्वास्थ्य सडक सदन जताततै झेल्छ।
मन्दिर पार्टी खराब राजनीतिकै खेल छ।
लोभी पापी अपराधी भ्रष्टाचार झेली मौका मिले चौका हान्ने यो कस्तो राइबेली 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 राइबेली।
नमस्ते मेयर साहब,
नमस्ते नमस्ते,
म चाहिँ आफ्नै गाउँमा यही जन्मभूमिमा एउटा उदाहरणीय काम गरेर देखाउनुपर्छ भन्ने खालको मान्छे है मेयर साहब।
भन्नुहोस् हुन्छ, के सहयोग गर्नु पर्यो?
अब यसो यो पशुपन्छी पालनमा अनुदान पार्न मिल्दैन मेयर साहब, अनुदान पारिदिनु पर्यो मलाई।
त्यस्तो अनुदान खाने हाम्रो गाउँमा मैले कोही देखाएको छैन भाइ। अनुदान खानलाई गाह्रो पर्छ।
तपाईँ चाँजो पाँजो मिलाउनुहोस् मेयर साहब, होइन काम म गर्छु।
दुई चारवटा बाख्रा, दुई चारवटा कुखुरा, एक दुईवटा भैँसी पालेर अनुदान दिन मिल्दैन। केही लगानी गर्न सके, पैसाको व्यवस्था मिलाउन सके, आफ्नो लगानी गर्न सके पो अनुदानको पहल गर्न मिल्छ नि भाइ। अनुदान खाइहाल्ने मान्छे चाहिँ मैले यो ठाउँमा देखेको छैन भाइ।
कस्तो देखाएको छैन भने नि तपाईँ पहिला लगानी गरिदिनुहोस् न, म मेरो बल बुद्धि भैँसले भ्याएसम्म गरिहाल्छु नि। अनि अनुदान खाने मान्छे निक्लिँदैन, म निक्लिन्छु, पहिलो व्यक्ति म हुन्छु।
त्यो सम्भव छैन भाइ।
कस्तो सम्भव छैन भन्नुभएको मेयर साहब? के मलाई पनि तपाईँले विदेशै जा भन्न खोज्नु भएको? मैले विदेश गएर कर र रेमिटेन्स तिरेकै भरमा राज्य चलाइरहनु पर्छ? यो देशमा बसेर केही गरेर मैले राज्य चलाउन पाउन्न?
हो भाइ, हाम्रै देशका जनता हुन्। आज बोल्यो भोलि पुरा गर्न सकेन भने यी जनता नै उफ्रिन्छन्। आज रेल ल्याउने, सुरुङ मार्ग गर्ने दुनियाँ कुरा हामीले उठाएका हौँ। भोलि आउँदैन, पर्सि आउँछ, तर जनता उफ्रेर त्यसैमा पहिरो खन्छन्। कसरी सम्भव हुन्छ भाइ?
अनि त्यो किनेर खाने चाहिँ के लिएर कसले ल भन्नुहोस् त?
अब भाइ विदेश जाऊ तिमी, उताबाट कमाउने, बाबुआमाले त्यही कमाएको पैसाले दाल चामल किनेर खाइहाल्छन्, बालबच्चा रमाइहाल्छन्। बरु तिमी विदेशतिर लाग, यता बरु म केही सहयोग गर्न सक्छु, ऋण हालिदिउँला नभए भाइलाई के हुन्छ।
ल ठिक छ, त्यसो भए कतैबाट नि मिल्दैन होइन त? म विदेशै जानुपर्छ होइन त तपाईँको भनाइमा? हेर्दै जानुहोस्, यही देशमा केही गरेर देखाउँछु म। तपाईँहरू जस्ता पानी मरुवा नेता होइन म, यो राष्ट्रको सच्चा सपुत हुँ म, केही गरेर देखाउँछु मेयर साहब, हेर्दै जानुहोस् तपाईँले।
ल भो धेरै नखोक, चिसो मौसम छ, फोक्सोमा इन्फेक्सन होला भनेर भन्थ्यो होला न्यौपाने भए म भन्दिनँ। अरू त कसले तैँले अनुदान मिलाउने।
भाल्ले कसम यो कुखुरे मेरो आफ्नै दाजु हेर मेयर भएको छ, खुरुक्क त्यहाँ घर गएर पार्टी प्रवेश गर्ने, तँलाई नि अनुदान त कागजपत्र गरेर चट्ट मिलाइदिइहाल्छ नि हौ।
मान्छेहरू हेर्न आउँदैन, त्यत्तिकै हावा कुरा गर्छ, मर्नु भएन।
ल यो कुखुरे बाहुनको दिमाग त पुरै सकिसकेछ। लु मान्छेहरू कतिखेर हेर्न आउँछन् भन् त ल।
दिउँसो आउँछन् नि, कहिले आउने?
हो मान्छे दिउँसो आउँछन् भने घरमा 30-40वटा किरा गाड्ने र पुरै सबैमा दाम्लो राख्ने र बाख्राको यसो बर्कुला सर्कुला छर्ने, घरमा आएको मान्छेलाई सबैलाई बाख्रा जति जङ्गल चराउनु लगेको छ भनेर सबैलाई मिठो कुरा खुवाएपछि त तैँले 100% अनुदान पाउँछस् यार।
म बनाउँछु यो देशलाई, अरू कसैले पनि बनाउँदैन, मैले बनाउँछु अब यो देश।
होइन, यसको खुस्के चाहिँ के हो? अहिलेसम्म नगरपालिका जान्छु भनेर भन्थ्यो।
अनि कि कुखुरे यसले राम्रै कुरा त गरिरहेछ नि, तर तँलाई एउटा कुरा थाहा छ, हाम्रो देशमा राम्रो कुरा गर्नेलाई जहिले नराम्रो त भनिन्छ नि।
यसकी बुढी राम्री छे, त्यही भएर यसको दिमाग हल्ल्या होला नि।
अर्काको विषयमा नसोचौँ के कुखुरे, बरु मैले भनेको काम गर, अनुदान पक्का हुन्छ तेरो।
त्यति गरेर अनुदान पाइन्छ भने त गजब भइहाल्छ नि भाले।
यो भाल्ले कसम कुखुरे, त्यो मेयरले यसपालि मलाई भाइटिका लगाएर भाइ बनाएको छ, यदि त्यसले त्यो अनुदान दिएन भने पुरै अंश माग्ने हो कि कसो?
अब म बनाउँछु यो देशलाई।
अब एक्लै बनाउने हो यो देशलाई। गद्दारहरूले चुसेर फालेको फुल रूपी मेरो देशमा रस भर्नु छ अनि भमरा रूपी विदेशी पल्काउनु छ। अब म बनाउँछु यो देशलाई सुन्दर अनि हराभरा।
ओइ सिकटे, के भयो? एक्लै किन बरबराइरहेको?
के भएन भन न, गर्वले छाती फराकिलो पार्ने ठाउँ कहीँ छैन मेरो देशमा।
के भयो त?
छ त मात्र बलात्कार, हत्या, हिंसा, लुटपाट, मूल्यवृद्धि, कालाबजारी। एक मन त लाग्छ पानी मुनि गएर घर बनाऊ, यो त सम्भव छैन। अब यसो गरौँ, त्यो चन्द्रगिरीको डाँडा र नागार्जुनको डाँडामा दुईटा किला गाडौँ, अनि त्यो नुवाकोटको त कुमारी फाँट भन्ने थाहा छ, त्यहाँसम्म लामो गुलेली बनाउँ, अनि यस्तो गुलेलीमा हाल होइन, अनि मलाई तान्नुसम्म तन्काउ तन्काएर ब्रा। तिमी तर्स्यौ म भन्दै भन्दिनँ, मलाई चन्द्रमामा पुर्याइदियो भन्न आँटेको थिएँ।
पुगिस् चन्द्रमामा गुलेली चढेर। बरु प्लेन चढेर विदेश जा, कमसेकम सम्पत्ति त कमाइन्छ।
म किन जाने विदेश? मलाई कसले गरिदिन्छ लगानी? म आफ्नो लगानी गरेर विदेश जाने, अनि मैले उताबाट पठाएको रेमिटेन्स र तिमीले यो सामान किन्दाखेरि तिरेको करले राज्य चलाउने, अनि म विदेशबाट आएपछि हाम्रो बच्चा जन्मिन्छन्, मेरो बच्चा जन्मियो फलानु मितिमा जन्मियो भनेर एउटा प्रमाणपत्र बनाउनलाई हजार हजार लिन्छन्। जान्छु विदेश।
यही देशमा केही गर्नु त आफूसँग लगानी पनि हुनु पर्यो नि।
यसो गर्नु, अब ऊ बेला त मसँग फ्याट भएर पहिला आइहालिस्, दाइजो दिने नपाएको जोकमा न तेरो बाउले दिन्छन् कि कुरा नै एकचोटि।
अर्को जातसँग गएको भनेर अहिलेसम्म एकल फोन त गरेको छैन, अझ पैसा।
के गरी चाहिँ पैसा कमाउने होला त? पैसा त कमाउनै पर्छ, यही देशमा के गर्नै पर्छ। मैले म एक्लैले बनाउने यो देश भनेको यहाँ बसेर हुँदैन, म हिँडेँ लगानी खोज्नु। यत्रा पाखाहरू जङ्गलै जङ्गलले ढाकिसके, के यहाँ बाख्रा पाठाहरू हुर्काउँदैनन् होला? सबै सम्भावनाहरू झोलामा बोकेर बाहिर जान बाध्य छन् युवाहरू। अब म बनाउँछु यो देशलाई, अब मेरो काँधमा बोक्छु म जिम्मेवारी।
के हो कृष्ण सर, सिकटे भाइलाई त झन् बढी चाप्यो के हो? होइन हो कृष्ण सर, सिकटे भाइलाई रोगले झन् झन् बढी च्यापेछ के हो, जथाभावी बाटामा सुतिरहेछ त।
ए भाइ सिकटे भाइ, होइन के गरे हो के यो दिउँसो दिउँसो बाटामा यसो सुतिया छौ, रैसी खा भनौँ भने फेरि गन्ध आखाइन, के हो पारा?
म उहाँ सुखी नेपालीको सपना देख्न भनेर सुतिरहेको थिएँ, बिचैमा बिउजाइदिएर।
अब उहाँ 1.5 अर्बको हेलिकप्टर चढ्नेले त सुखी नेपाली भन्ने सपना देखा छन् कि छैन थाहा छैन। अब तिमी यहाँ रोडमा चौरमा चाहिँ सुतेर सुखी नेपालीको सपना भनेर देख्छौ, नचाहिने कुरा तै।
कृष्ण सर, यो भाइलाई यत्तिकै छोड्नु भएन, यसरी बाटा बाटामा सुत्न थालेपछि भोलि जे पनि हुनसक्छ, बेलैमा उपचार गराइहाल्नु पर्यो।
त्यो त हो। अनि कसले कहिले लाने नि यसलाई हस्पिटल चाहिँ फेरि उपचार गर्न?
यसको स्वास्नीलाई भेटौँ, तपाईँ हामी गएर भनौँ र हामी पनि सहयोग गरौँ न।
म बनाउने हो देश। पहिला यो देशमा सियो बनाउनु पर्छ हेर्नुहोस्, त्यसपछि सियोमा प्रष्ट देखिने गरी यत्रा यत्रा अक्षरमा मेड इन नेपाल भनेर लेख्ने हो। म हिँडेँ किन सर अहिले?
होइन भाइ कहाँ जान ला हो र?
हेर्नु के सर, म लगानीको खोजीमा छु, मेरो योजना ठुलो छ, त्यसले गर्दा लगानी जुटाउनु पर्ने छ, म हिँडेँ।
होइन भाइ, योजना त ठुलै छ, के गर्न आँट्या हो र?
अब के हुनु नि न्यौपाने सर, अब हेर्नुहोस् नि, हाम्रा डाँडा पाखा सबै बाँचे, छिमेकीका खसी बोकाएर च्याङ्रा ल्याएर चाहिँ दसैँ मान्न पर्ने। मेरो चाहिँ उद्देश्य के भने कम्तीमा दसैँ मान्नलाई चाहिँ आफ्नै देशका खसी बोकाले पुगोस्, म त्यसैको लागि लगानी जुटाउँदैछु, म व्यवसाय गर्ने हो।
अनि तिमीलाई यत्रो ठुलो लगानी गर्न चाहिँ पैसा चाहिँ कसले दिन्छ कि, कसले पत्याउँछ तिमीलाई अहिले?
ल थोपा थोपा मिलेर सागर बन्छ भनेर पढाउने तपाईँ होइन, तपाईँले सहयोग गर्नु पर्यो नि।
अब हुन्थ्यो नि सहयोग गर्न त, महिनाभरि खाएको रासन तिर्न त आफ्नो तलबले पुग्दैन, अनि कहाँबाट तिर्नु के, कसरी दिनु तिमीलाई?
न्यौपाने सर, तपाईँ त सहयोग गर्नुहुन्छ होला नि त मलाई।
बेखा त एउटै त हो नि, के गर्ने अब, दिउँ आफू नाङ्गो, नदिउँ भाइ बाङ्गो।
पढे लेखेका दुवैजना गफ अन्त घुमाइ फिराइहाल्छ नि। म हिँडेँ, लगानी जुटाउँछु, यो देश एक्लै बनाएर देखाउँछु।
ल गर गर गर, नेपाल बनाऊ। न्यौपाने सर, कहिलेकाहीँ त यसले पनि घच्चीको कुरा गर्छ त।
कुरो त सही हो, तर उपचार चाहिँ गर्नुपर्छ है किन्छ।
बहिनी, ए बहिनी, भात खानु पर्ने, बहिनी पनि छैन जस्तो घरे, भात पनि थोरै नै पकाइछ। अब मारी मेरो पका भात बहिनी भइदिए पस्केर दिन्थे, कता गए? चल्छ नेपालमा, टन्न खान परेको नि, चल्छ नेपालमा, सक्यो त। मारी चम्चा चाहियो नि त,
तल गर्नु थोरै हाल्नु, तपेट लगाइदिनु यहाँ।
चल्छ नेपालमा। त्यो बनाइछ बहिनी।
कोहीलाई के को धन्दा, घर जाइलाई खाना धन्दा भन्थे हो रहेछ। आइभरि भात नै असर नै भइसक्यो होइन?
ए दाइ आइपुग्नु भयो? दाइ अलिकति खाना थप्नु न, सिद्धियो, के गर्नु?
ए सबै निहालिसकेको छ त खाना।
अब के गर्छ, त्यति नै थियो, सबै खाइयो। अब दाइ अफिस जाने बेला भयो होला, पकाइदिउँ त अलिकति।
अब भर पर्दैन, म अफिसतिरै गएर खान्छु अब। अनि दिनभरि गाउँ डुल्ने, लखर लखर बस्ने घिट्ने त्यही होइन त। चिके भाइहरूको काम यही भएछ, माथा खराब भइगयो नि।
गरे के हुँदैन, गर्नु पर्यो नि, माथिकाले गर्ने वातावरण मिलाइदिनु पर्यो। समुद्रमा गएर माछा मारेर ले भन्छ, जाल पनि दिँदैन, बल्छी दिँदैन, कसरी ल्याउने माछा?
होइन सिकटे, त माछा कुरा गरिरहेछस्, बिहान पुरी गाउँ डुलिरहेछस्, के हो पारा तेरो?
म एउटा ठुलो उद्देश्य बोकेर हिँडिरहेको छु है कुखुरे बाजे,
होइन के ठुलो उद्देश्य बोक्या भन्छस् त? कतै के पोका पन्थरै देख्दिनँ त म।
माथिबाट निम्ता पठाएको हुनुपर्छ तिमीलाई।
होइन
सिकटेसँग न्यु खोजेको
होइन पन के भन्न खोजा के? ल भन्न खोजा चाहिँ के हो त्यो भन्।
हो, यसरी कुरा गर्ने है सिकटेसँग कुरा गर्दा।
तेरो उद्देश्य चाहिँ के हो भन्न सिकटे, मैले सक्ने सहयोग भए त म तँलाई गरिहाल्छु नि।
किन नसक्नु, जति पनि सकिन्छ, चाहने हो भने सहयोग गर्न सकिन्छ। मैले चाहिँ के सोचेको छु भने यो गाउँमा यति धेरै पशुपन्छी पाल्ने कि सरकारले हामीलाई अनुदान दियोस् र इतिहासमा हाम्रो नाम लेखियोस्।
तेरो कुरो त सही हो सिकटे, तर हामी गरिबलाई लगानी कसले गर्छ? लगानी बिना हुँदैन। कुजी न सुजी कुर्लिन्छ कुजी भने जस्तो मर्नु भएन।
मिलेर गरौँ नि त।
मेरै पेसा ठिक छ सिकटे, यो अनुदान सनुदानतिर लाएर लुड्काउनु पाए लुड्काइन्छ, होइन भने यो बाख्रा साखरा पालेर दुःख सुख चाहिँ गरिने सिकटे।
तिमीहरूको यस्तै सोचले गर्दा हाम्रो देशको विकास नभए हो। कामसाम गर्दैन, अर्कालाई दोष लाग्यो, नेताको पछाडि लाग्यो, ह ठिक छ ठिक छ एकदम राम्रो भएको छ भनिदियो, विकास गर्न नदियो, अनि कहाँबाट हुन्छ?
नरिसा न नरिसा सिकटे, म तँलाई आइडिया दिइहाल्छु नि। हेर, काम गर्दा एकैचोटि हौसिनु हुँदैन हेर, सानो लगानीबाट बिस्तारै काम गर्नुपर्छ के सिकटे।
ए भनेपछि सानोबाट बढाउँदै बढाउँदै ठुलो बनाउने हो।
हो
ल ठिक छ, के अरे सानोबाट बढाउँदै बढाउँदै ठुलो बनाउने होइन त?
बिस्तारै बढाउने क्या, एकैचोटि हौसिनु हुँदैन क्या सिकटे।
हो, बिस्तारै बढाउने।
अँ हो,
ल ल,
कस्तो खुस्केट रहेछ, जुन बाटो आएको थियो त्यही बाटो हिँड्छ। ल।
नमस्ते मेयर साहब।
नमस्ते मेयर साहब। नमस्ते।
के हो मेयर साहब, आज अनुहार पनि अलि मलिन देखिन्छ, के भयो त्यस्तो?
दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भनेको जस्तो भयो कृष्ण सर।
अलि सिकटेले यसो व्यवसाय गर्छु भन्दै थियो, यसो नगरपालिकातिरबाट यसो अनुदान सहयोग चाहिँ मिलाइदिनु पाए भए हुन्थ्यो, त्यो मिलाइदिनु पर्यो, त्यो यसो भन्छुन् गरेर।
त्यस्ता 50%का आवाराहरूले खाएर भागे भने त हामीलाई अप्ठ्यारो पर्छ नि कृष्ण सर।
मेयर साहबले भनेको कुरो त ठिक हो, भोलिको बाटो हेरेर आज हिँड्नुपर्छ।
म कलेज जानु ढिला भयो, हिँडेँ म।
अनि के छ नेपाली सर, दिनहरू कसरी बितिरहेछन्?
उही त हो नि मेयर साहब, दुःख सुख दिन दिन चलिरहेछ। अब चिसो सिजन छ, जताततै रुगाखोकी श्वास प्रश्वासका रोगहरू, त्यसले गर्दाखेरि जताततै बिरामी छन्, सबैजनालाई हेर्नु पर्यो। यताउता गाउँ डुल्दा उपचार गर्दा बितिरहेछ।
भनेपछि व्यस्त हुनुहुन्छ नेपाली सर।
म एकदम व्यस्त छु अहिले, अलि हतार पनि छ, लागौँ होला मेयर साहब,
ल सर।
लागौँ।
अब के गरी चाहिँ पैसा कमाउने होला त? सुरुमा लगानी गर्नु पनि लगानी गर्नुपर्ने रहेछ, धेरै थोरै लगानी नगरी नहुने, सानोबाट बढाउँदै ठुलो पार्ने भनेपछि सानो लगानी खोज्न पनि म कहाँ जाने होला त अब? हो, अब दिनको दुईवटा सिसी बटुल्ने भने पनि एक वर्षमा 365 730वटा बोतल। 10 वर्षसम्म मैले बोतल बटुलेर हिँडेँ भने 7300, 2 रुपियाँ दरले बेचेँ भने 14,600। एउटा बाख्रा आउने हैसियत त 10 वर्षमा मेरो बन्ने रहेछ। सानो लगानी पछि ठुलो बन्दै जाने। यो चाहिँ एकदम सही आइडिया दियो है कुखुरेले। कुखुरेलाई पनि बधाई ल मेरो तर्फबाट। अब भने केही हुन्छ ल। अब यो एउटा दुईवटा बोतल बोकेर हिँडेर हुँदैन, अब एउटा आइडिया लाउनु पर्यो। यो बोतल सङ्कलनको लागि चाहिँ जडिया सम्मेलन गर्नु पर्यो, अनि भने बोतल धेरै हुन्छ है। आमामामा, मलाई अहिले भर्खर आइडिया दिँदै गरेको कुखुरे बाहुन रुखमुनि लुकेर तुइकाइरहेछ त। पख्तला ए हल्ला गरेर नि त भएन नि, बोतल त मैलै हुन्छ नि। कति बेर लगाएर छिटो तुइका न तुइका, कसरी तुइकाउन सके होला? मरिहाल्यो नि, मेरो पैसा फुटाएर मरो। तुइकाएपछि चाहिँ बोतल त्यहीँ फालेर गयो भए के बिग्रिन्थ्यो त यसको? अब 10 वर्षपछि एउटा बाख्रा किन्ने हैसियत भइहाल्छ मेरो। यहाँ कति राम्रा बारीका पाटा थिए, त्यहाँ भिमिया घर थियो, अहिले अब जङ्गलै जङ्गलले ढाकिसक्यो। भएका जति मान्छे सबै सराएर विदेशमा। अब मेरो 10 वर्षपछि एउटा बाख्रा किन्ने, त्यसपछि त्यसले दुईवटा पाउँछ, दुईटाले चारवटा, चारवटाले आठवटा पाउँछ। यो गर्दै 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 यो जङ्गलभरि मेरा बाख्रा कतिवटा हुन्छन् भने 400वटा जति हुन्छन्। अनि टक्क बाख्रा यहाँ हुल्यो, आफू चाहिँ आनन्दले सुत्छु, मजाले घुरेर सुतिन्छ 400 बाख्राको मालिक।
यो पनि खाँदो रहेछ ल्याएर। अब यसको गाउँमा गएर छरपष्ट नगरी छोड्छु म। पख्न तँलाई सिकटे।
होइन, के पारा हो यो सिकटेको? कहिले रौसी नखाने यो मान्छे, यो दिउँसो दिउँसो मजासित रौसी खाएर सुतिरहेछ। होइन, के पारा हो यसको यो? तै ए सिकटे भाइ, सिकटे भाइ, हो सिकटे भाइ, होइन के पारा हो यो? दिउँसो दिउँसो यो मजासित रौसी खाएर सुतिया छौ त, कहिले नखाने मान्छे के गरे जस्तो यो?
ए के सर पनि के तालको मान्छे, रक्सी खाने जस्तो देखिन्छु म।
होइन के हो त यो? यसरी नि सुत्छन्?
यो बोतल हो, यो बोतल यो बेच्यो भने पैसा आउँछ। पैसाले के हुन्छ थाहा छ? अब यो बोतल सङ्कलन गरेर अबको 10 वर्षपछि मसँग दिनको दुईटा बोतल तयार गर्दै गएँ भने 14,600 रुपियाँ हुनेछ। 14,600को एउटा बाख्रो किन्ने, त्यो बाख्रो पाल्ने, अनि त्यसपछि यो जङ्गलभरि मेरो बाख्रै बाख्रा बनाउने, त्यो उद्देश्य छ मेरो। ठिक तै तपाईँलाई तै।
कस्तो कटक्क पेट खाएको, सकेसम्म यो एलोपेथिक औषधि नखाउँ भनेको नखाइ सुखै पाइएला जस्तो छैन। अरूलाई जाँचेर औषधि खा भनेर दुनियाँ थरी औषधि दिँदा दिँदा आफैलाई के के रोग सर्या सर्या यसो वन छिर्नु पर्ने भयो।
होइन, कसले झोला छोडेछ यहाँ? यो त पक्कै पनि न्यौपाने झोला हुनुपर्छ। कता गएछ नि? ल आज मैले जाने
ल खुल्ला दिसा पिसाब मुक्त क्षेत्र भने डाक्टर यस्ता भएपछि के हुन्? ओहो ल अब पेसा पनि चेन्ज गर्नु पर्ला जस्तो छ। ल म त फ्यास फ्यास पाखे पनि हुन्थ्यो। अब त म डाक्टर, यो डाक्टर, यो के का डाक्टर, यसको सामान्य नभएपछि यसले कसरी गर्ने? ल अरू केही छैन? अब चिन्छ यसले, चिन्दै चिन्दैन, मैले किनेर ल्याएको काठमाडौँबाट। ल यो कतातिर सुन्ने पनि हुन्थ्यो, कता राखेर गर्छ यो? आउला यो फेरि म त हिँडिरहेको।
ल झोला त यहीँ राखेको, कहाँ गएछ? कुन चाहिँ उटुङ्गाले कहाँ के गरिदियो होला, फ्याँकिदियो क्या? ले झोला त छैन त, ल उहाँ पो रहेछ, कसको काम होला यो?
गर्छ त। होइन, यो मेरो पाठे घर पनि बिग्रिए जस्तो छ, सबै थाहा आउँदो रहेछ योबाट। अब त्यो न्यौपाने के डक्टर, गाउँका सबैलाई अब म गएर जान्छु। कहाँ कता कता छन् तिनीहरू, ल खोज्न पर्यो अब। ओहो कालीनाग, ल यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ। ल म स्वास्थ्य परीक्षणको लागि आएको हो है, अब तिम्रो स्वास्थ्य जाँच गर्नु पर्यो। ल यता आएर
होइन होला हौ कुखुरे बाजे, के तार खुस्किएको जस्तो कुरा गर्नुहुन्छ हौ?
कस्तो कुरा गरे, म उही बेला 9-10 कक्षा साइन्स पढाए मान्छे, मलाई माथिबाट पठाएको गाउँभरिका सबैको स्वास्थ्य परीक्षण गर्नु, जाँचेर ल्याउनु, औषधि दिनु भनेर पठाएको। ल खै यता हेर आऊ,
होइन आज बाजेलाई सन्चो भएन क्या हो,
कस्तो कुरा गर्छिन् नि। हे तेरिका, म यहाँ झन् जाँचेर झन् तिमीलाई के छ कसो छ हेरिदिउँ बुझिदिउँ भनेर आएको त अरू कसैले गर्छ? घर घर सेवा दिन्छ।
के जमाना आयो।
ल पह है, यो नि मिलाउनु पर्छ।
के गरेर बाजे यो कहाँ झुन्ड्याएको?
तेरो नकरौ न, यो यहीँ राख्ने हो क्या? हावा कुरा गर्छु। यो पहिला पहिलाका डाक्टरले दायाँ बायाँ राखेर रोग उपचार थाहा नभएर कति मान्छे हस्पिटलमा मरे, कति चाहिँ त्यत्तिकै के के भए, अपाङ्ग भए, के के भए। यो केन्द्रमा राखेपछि वरिपरि सबै ठाउँको थाहा हुन्छ क्या। त्यही भएर मैले सेन्टरमा ट्याक्क राखेको छु। अब तिम्रो दायाँ बायाँ तल माथि सब पत्ता लाग्छ। खै यता आ गर त
के को आ गर भनेको यो बिचमा राख्ने भन्छ भने यहाँ राख्ने त होइन यो।
हो भने
हाम्रो गाउँमा सदरमुकाम नभएको हो र?
खै जाँचो यता।
ए कुखुरे बाजे के हो के?
हेत्तेरिका कस्तो कुरा अरे, म डक्टरै हो क्या? खोइ म जाँच्छु एकछिन पख त।
हुन्छ डाक्टर। ए बाजे के जबरजस्ती हो के?
हे तिम्रो बुढोबाटै बच्चा होला जस्तो छैन। ल म गाउँ गएँ हेर, गाउँमा अरूलाई पनि जाँच्नु छ, म हिँडेँ। यता सुन त, तिम्रो बुढो रक्सी खान्छ जस्तो छ, यसो विचार गर है। म हिँडेँ गाउँतिर जान्छु म।
यहाँ बारीमा साग गोडेर पो बसिरहेको रहेछ त यो त। तिमी चाहिँ यहीँ रहेछौ, म तिमीलाई खोज्दै हिँडेको।
राम राम, आज यही दिन देख्नलाई रहेछ नि। लाज सरम पचेको बाहुनको छोरो भएर हेर मध्य दिनमा हातमा बोतल बोकेर हल्लिँदै हिँडेको छ। अलिकति पनि लाज सरम छैन बाहुनको छोरो रे।
के का लाज के का सरम, जातपातको कुरा गरेछ त। के बाहुन बाहुन न साउन टन्न खाने रक्सी हुने हो डाउन, कसले के गर्छ?
तँबाट मैले धेरै ठुलो आश गरेको थिएँ, तर त मैले सोचेको भन्दा फरक निस्किस्। आजै म यो घर छोडेर जान्छु।
ए कहाँ घर छोड्ने कुरा गरे? मैले मापसे गरेको छु, मैले रक्सी खान्छु, रक्सी खाने जस्तो देखिन्छ म। मैले त यो बोतलहरू बटुलेर पुँजी सङ्कलन गर्न लागेँ। म ठुलो व्यवसाय हुन्छु, व्यवसायी बन्छु यो बोतलहरू सङ्कलन गरेर। घर छोड्ने कुरा गर्छ कति न।
अनि यस्तो यो बोतल सङ्कलन गर्ने आइडिया चाहिँ कसले दिएको हौ तँलाई?
मलाई कुखुरेल दिएको सानो लगानी थोरै थोरै थोरैबाट धेरै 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 बनाउँदै जान सकिन्छ भनेर मलाई कुखुरेल दिएको आइडिया यो।
बाजेको दिमाग त खुस्के जस्तो लाग्यो। अघि यहाँ डक्टर भन्दै जाँच्न आइरहेको थियो मलाई।
के रे तँलाई जाँच्न आयो रे? के भन्नु त्यसले?
डक्टर रे, अनुहार हेर्दा कन्ट्र्याक्टर जस्तो छ, डक्टर रे भन्दै हिँडिरहेको छ आफूले आफूलाई।
त्यो आज मेरो हातबाट पनि मर्छ। अहिलेलाई तँ जेसुकै गर्दै गर, मलाई मतलब भएन। म चाहिँ अहिले यो बोतल सङ्कलन गर्नतिर लागेँ हेर, म ठुलो व्यवसाय बन्नु छ, म अहिले यहाँ बसेर हुँदैन। यो बोतल लिएर गएर घरमा राखेँ, म हिँडेँ। अहिले हिँडेँ, यतै गएको छ नि त।
सूर्यकिरण यहीँ रहेछ, ल यहाँ बस।
बसी त रहेको छु त, के गर्नु पर्यो? चल्छ नेपालमा।
होइन म यहाँ जचाउन आएको हेर, यो शिविरको कार्यक्रमलाई मलाई जिम्मा दिएका छन्। अब यो सबैको जाँच पडताल गर्ने, गाउँतिरको सबैको हेर्ने
होइन, मलाई जाँच्नु पर्ने सर्ने छैन। मैले
होइन, हेर्नुपर्छ कस्तोको वर्षमा एकचोटि जाँच्नु रे क्या। कस्तो यसले फेरि हत्तेरिका, म जाँच्छु क्या, पख्न पखाइ।
जाँचे भने त पुरै होइन
ओहो यहाँ लाउने हत्तेरिका, पख एकछिन,
पनि हुन्छ नेपालमा।
चुप्ला चुप्ला यहाँ पख पख, यहाँ हेर्न दे नि, हेर्न दे। आ गर्दा
यहाँ चेक गर्दा किन गर्नु पर्यो नि?
हेर्न परेन भने राम्रो छ। कस्तो कुरा डाक्टरले भने मान्ने कि नमान्ने? चुप्ला बस पख यही ऊ बुक्क बुक्क हानिरह। यत्रो भुँडी छ, दुई जिउको रहेछ यो, ल्यारी पेट रहेछ।
तँलाई चोर सामान कसले लिएर यसलाई त
ओ
कुकुरे डाक्टर।
ओहो सिकटे भाइ, मध्ये दिउँसै रक्सीको बोतल बोकेर हिँडेको छौ त, कहिल्यै रक्सी नखाने मान्छे। यो रक्सीले चाहिँ राम्रो काम गर्दैन है भाइ।
ए केले राम्रो काम गर्छ केले राम्रो काम गर्दैन भन्ने मलाई कसैले पनि सिकाउनु पर्दैन। मलाई राम्रो छ थाहा छ, यो रक्सीले मेरो लागि धेरै राम्रो काम गर्न लागिरहेको छ।
हेर सुकेटे भाइ, अर्ती भने सबैको मान्नुपर्छ, नत्र दुःख पाइन्छ पछि।
ल बोबो धेरै नसिकाइ बक्सियोस्, अलिअलि यसो अनुदान पार्दिन मिल्छ कि भन्दा चाहिँ मिल्दैन भन्नेले किन बेकारमा अर्ती दिनु हामीलाई?
भाइ मिल्ने भए त पारिदिन्थे नि, तर मिल्दैन।
आफ्ना आफन्त आसेपासे झोले चम्चेहरूलाई पो मिल्छ त, हामीलाई किन मिल्छ?
भाइ बोल्न पायो भनेर जे पायो त्यही नबोल त।
बोल्छु के गर्छौ? ए तिमीहरूले चाहिँ जे जे मन लाग्छ त्यति गर्नु हुने, हामीले चाहिँ बोल्न पनि नपाउने।
यसलाई त
माफ पाऊ मेयर साहब,
ओइ सिकटे के भो?
मैले आज बेरोजगार र विदेशी पर्ने युवाहरूको आत्मकथा देखेँ।
मध्ये घाममा लडिरहेछस् अनि सपना देखेर के देख्छस् त?
लोभी पापी अपराधी भ्रष्टाचार झेली, मौका मिले चौका हान्ने यो कस्तो राइबेली।